ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 पौष 1 गते बिहीबार, 16/12/2021, बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, तिमी अब 21 जन्मको लागि, तिमी अब 21 जन्मको लागि विश्वको मालिक बन्छौ। तिमी अब 21 जन्मको लागि विश्वको मालिक बन्छौ। अहिले तिमीहरूमाथि बृहस्पतिको अविनाशी दशा छ। अहिले तिमीहरूमाथि बृहस्पतिको अविनाशी दशा छ। मीठे बच्चे, तिमी अब 21 जन्मको लागि विश्वको मालिक बन्छौ। अहिले तिमीहरूमाथि बृहस्पतिको अविनाशी दशा छ। बाबाको बच्चाहरूमाथि के को दशा छ? बृहस्पतिको दशा। बृहस्पतिको दशालाई सबैभन्दा राम्रो दशा मानिएको छ। बाबाको बच्चा त हामी बन्यौँ र बाबाको श्रीमतमा हामी यदि सम्पूर्ण रूपमा चलेका छौँ भने बृहस्पतिको दशा हुन्छ। बृहस्पतिको दशामा सबै राम्रो हुन्छ, आँटेको चिताएको पुग्छ, जे काम आँटे पनि त्यो राम्रो सफल हुन्छ, वाहा वाहा हुन्छ, मान सम्मान मिल्छ भन्छन् नि हैन, जताततैबाट राम्रो मान सम्मान पाइन्छ, थोरै गरे पनि जस मिल्छ। अब दशा बिग्रेछ भने राम्रो गरे पनि जसै मिल्दैन, जहिले पनि बिग्रिन्छ, धन्दामा घाटा लाग्छ, वाहा वाहा पनि हुँदैन, जसले गरे र मान सम्मान पनि मिल्दैन, अब विभिन्न रोगहरू लाग्छ, कष्ट आउँछ, हो कि दशा बिग्रियो भने। त बाबाको बच्चा बनेर यदि हामी वास्तवमा बाबाको श्रीमतमा पूर्ण रूपमा चल्न सक्यौँ भने बल्ल हामी माथि बृहस्पतिको दशा हुन्छ। हामीले जे सोचे त्यही हुन्छ, बाबाले पुर्याउनुहुन्छ र हामीलाई कुनै प्रकारको कमी हुँदैन। 63 जन्मको हिसाब किताब पनि सुलीबाट के हुन्छ? काँडा हुन्छ। कर्म भोग पनि कर्म योगमा परिवर्तन हुन्छ। हुन्छ कि हुँदैन? कर्म भोग नआउने त होइन, आउँछ। यो शारीरिक जन्म अनुसार त दशाहरू घुमिराख्छन्, तर यो कल्पको हिसाबले हामी माथि बाबाको श्रीमतमा हामी चल्छौँ भने बृहस्पतिको दशा बस्छ र सबै राम्रो हुन्छ। र हामी भविष्यमा 21 जन्मको लागि के बन्छौँ? विश्वको मालिक बन्छौँ। प्रश्न छ, सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन चाहिँ कुरा सदैव याद रहन्छ? सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन चाहिँ कुरा सदैव याद रहन्छ? कुन कुरा होला? सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन चाहिँ कुरा सदैव याद रहन्छ? कुन कुरा होला? चन्द्र भाइजी कति महिना?
हजुरलाई त स्वागत गर्नु पर्ला। बाबाको घरमा welcome छ, धेरै दिनमा आउनु भएको छ। मुरली सुनेर आउनुभयो? सुन्नु भएन? सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन चाहिँ कुरा सदैव याद रहन्छ? बाबाले सोध्नुहुन्छ। के होला?
धन दिएर धन कहिल्यै कम हुँदैन। हामीले जति सेवा गर्यो त्यति नै पछि पाउने हो।
अच्छा, ठिक भन्नुभयो। उत्तर छ, सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन कुरा कम हुन्छ, सधैँ याद रहन्छ? उत्तर छ, धन दिएर धन कम हुँदैन। धन दिए धन नखुटे भन्ने हिन्दीमा भनाइ छ क्या। जति हामीले अरूलाई दिन्छौँ, धन दिएर धन कम हुँदैन, उसले सदैव दान गरी नै रहन्छ। उसले सदैव दान गरी नै रहन्छ। उसको बुद्धिमा रहन्छ, मैले आफ्नै कल्याण गरिरहेको छु। उसको बुद्धिमा रहन्छ, मैले आफ्नै कल्याण गरिरहेको छु। बाबा पनि साक्षी भएर हेर्नुहुन्छ। बाबा पनि साक्षी भएर हेर्नुहुन्छ, कस कसले आफ्नो जीवन उच्च बनाउँछन् र को को पास हुन्छन्। बाबा पनि साक्षी भएर हेर्नुहुन्छ, कस कसले आफ्नो जीवन उच्च बनाउँछन् र को को पास हुन्छन्। ज्ञानमा चाल चलन पनि धेरै राम्रो हुनुपर्छ। ज्ञानमा चाल चलन पनि धेरै के हुनुपर्छ? राम्रो हुनुपर्छ। कहिल्यै ससाना कुरामा निराश हुनु हुँदैन। कहिल्यै ससाना कुरामा निराश हुनु हुँदैन। त बाबाले उत्तरमा के भन्नुभयो? धन दिएर धन कम हुँदैन र उसले सदैव दान गरिरहन्छ। कुन धन? ज्ञान धन, हैन? धन दिए धन नखुटे। ज्ञान धन यस्तो धन हो जो हामीले जति दान गर्छौँ त्यति बढ्दै जान्छ, कहिले पनि कम हुँदैन। र उसको बुद्धिमा रहन्छ, मैले आफ्नै कल्याण गरिरहेको छु। बाबा पनि साक्षी भएर हेर्नुहुन्छ को को बच्चाहरूले आफ्नो जीवन उँचा बनाउँछन्, को को पास हुन्छन्। र हामी ज्ञान मार्गमा छौँ, हामीले अरूलाई त सुनाउँछौँ तर आफ्नो चालचलन पनि धेरै राम्रो हुनुपर्छ, आफूलाई पनि सुधार्नुपर्छ। बाबाले हिजो भन्नुभयो नि, हिजो बाबाले बाबा मिलनको मुरली को कोले सुन्नुभयो? सबैले सुन्नुभयो? बाबाले के भन्नुभयो? स्व परिवर्तनबाट नै के हुन्छ? विश्व परिवर्तन हुन्छ। यदि तिमीले चेन्ज गरिदेऊ स्लोगन कि विश्व परिवर्तन होस् अनि म परिवर्तन हुन्छु भन्यो भने कहिले हुन्छ? स्व परिवर्तन गर्न सक्दैनौ भने स्लोगनलाई उल्टो गरिदेऊ, चेन्ज गरिदेऊ भन्नुभयो बाबाले। विश्व परिवर्तन या अरू परिवर्तन अनि म परिवर्तन हुन्छ कहिले? कहिले पनि हुँदैन, हैन? स्व परिवर्तनबाट नै विश्व परिवर्तन हुन्छ। त्यही भएर आफ्नो चालचलन हामीले राम्रो बनाउने, आफूलाई सुधार्ने, सानो सानो कुरामा निराश हुने, उदास हुने होइन। त यो त भयो ज्ञान धनको कुरा। अब स्थूल धन पनि हामीले दान गर्छौँ भने कम हुँदैन। दुनियाँमा पनि यो हुन्छ, हैन? दान गरेर कहिले घट्दैन। नभएको कुरा भनाइ पनि छ, जे कुराको कमी छ आफूसँग त्यो कुरा खोजी खोजी मान्छेले दान गर्छ। किन? दान गरेपछि बढ्छ भन्ने मान्यता छ, हो कि होइन? जोसँग जुन कुराको कमी हुन्छ त्यो कुरा खोजी खोजी मान्छेले के गर्छन्?
दान गर्छन् कि दान गरेपछि बढ्छ, दुवा मिल्छ, आशीर्वाद मिल्छ। ज्ञान धन त छँदैछ, स्थूल धन पनि सकिँदैन। बाबाको सेवामा पनि हामीले लगाउँछौँ, यसको त हामी सबै अनुभवी छौँ। कहिले कमी भएको छ? बाबालाई सेवा गरेर घटेर खाँचे भएर गाह्रो परेको छ भने भन्नुहोस् त, कसैले छ? कुनै पनि बेला बाबालाई सेवा गरेर, बाबालाई सेवा गर्नाले सेन्टरमा मैले यति सेवा गरेर आएँ, अब यो कुराको खाँचो भयो, नगरे भए मैले यसको सट्टा यो गर्ने थिएँ भन्ने अनुभव छ कसैको? सेवा गरेपछि बाबाले यज्ञमा भई नभई गरेछ भने कता कता रोकिएको धन बाबाले ल्याइदिनुहुन्छ, हो कि होइन? स्थूल धनको पनि भविष्यमा त प्राप्ति हुनु नै छ, वर्तमानमा पनि बाबाले मद्दत गर्नुहुन्छ, होइन? धन दिएर कहिले पनि धन कम हुँदैन। र बाबाको सेवामा यो स्थूल धन पनि यस्तो चिज हो कि त दिएर जाने अरे कि त छोडेर जाने, लिएर कसैले पनि जान सक्दैन। हेर्नुहोस् है, एउटा कहानी प्रसङ्ग छ कि एउटा बच्चा, एकदम गरिब बच्चा बिचरा जाडोमा के अरे धुपमा एकदम गर्मीमा फुल बेचिरहेको छ, फुल हैन। फुल बेच्दाखेरि अब उसको खुट्टामा जुत्ता छैन, भुइँ एकदम तातेको छ, पोलेको छ, एकदम खुट्टा पोलेर त्यो टेक्न उभिन पनि सकेको छैन है। अनि एउटा व्यक्तिलाई एकदम दया लागेर, अर्को मान्छे हैन, बाटो हिँड्ने मान्छेलाई दया लागेर उसले एक जोर जुत्ता ल्याएर उसलाई दिन्छ। ल बाबु यो जुत्ता लगाऊ, तिमीले खुट्टा पोलेर टेक्न सके छैनौ, जुत्ता लगाऊ। अनि उसले के भन्छ, के तपाईँ भगवान हुनुहुन्छ भनेर सोध्छ क्या। त्यो मान्छे त दङ्ग पर्छ, होइन म त भगवान होइन। त्यसो भए तपाईँ पक्कै पनि भगवानको दोस्त हुनुहुन्छ, किनकि मैले हिजो राति सुत्ने बेलामा भगवानसँग भनेको थिएँ, हे भगवान मेरो खुट्टा साह्रै पोल्छ, मलाई एक जोर जुत्ता ल्याइदिनुहोस् भनेको थिएँ, तपाईँले आज जुत्ता ल्याइदिनु भयो, भगवानले तपाईँको हातबाट पठाउनु भयो, पक्कै पनि तपाईँ भगवानको दोस्त हुनुहुन्छ। भनेपछि त्यो व्यक्तिले के बुझ्यो, भगवानको दोस्त बन्न धेरै ठुलो कुरो, गाह्रो कुरा रहन्छ। केही हामीले कसैको लागि केही गर्न सिकौँ, हामी भगवानको दोस्त बनिन्छ, हैन। दुखी गरिब त्यस्ता आत्माहरू त दुनियाँमा छन् र बाबाको बच्चा बनेपछि त बाबाले कसरी कहाँ धन सफल गर्ने त्यो पनि ज्ञान बाबाले हामीलाई दिनुभएको छ, हैन। त भगवानको दोस्त बन्ने कुनै गाह्रो कुरा रहन्छ यो दुनियाँमा, कि त दिएर जाने अरे कि छोडेर जाने अरे, लिएर जानु केही छैन। तपाईँले नदिएर जति पोको पारेर गाँठो पारेर राखे पनि त्यो के हुन्छ, आखिर एक दिन छोडेरै जानु छ। तर जो हामीले दिन्छौँ, कहीँ लगाउँछौँ भने त्यो हामीले आफ्नो भविष्यको लागि के गर्छौँ, जम्मा गर्छौँ। बाबाको सेवामा लगाएको त बाबाले 21 जन्मको लागि पदम गुणा दिने हो, 84 जन्म दिने हो। दुनियाँमा गरिब दुखी लाई दिएको पनि त्यो आफूले दिएको आफूले अर्को जन्ममा पाउने हो। त्यो राख्नु हो, दिनु भनेको राख्नु हो, राख्नु भनेको गुमाउनु हो। बुझ्नु भएको छ नि कुरा? जति हामीले दिन्छौँ त्यो आफूलाई अर्को जन्मको लागि राखेको हो। जहाँ जहाँ राखेको छ त्यहीँ त्यहीँ गएर जन्म लिने त हो नि, हो कि होइन? जहाँ जहाँ राखेको छ त्यहीँ त्यहीँ गएर जन्म लिने, अब त्यही त्यही व्यक्ति भेट हुने हो, त्यसैबाट फेरि हामीले पाउने हो। दिएको छ भने पाउने हो, दिएको छैन भने पाइँदैन। बुझ्नु भएको छ नि? यो हो कर्मको फिलोसफी, कर्म दर्शन। त्यही भएर बाबा भन्नुहुन्छ दान गर, आफ्नो धनको स्थूल धन चाहे ज्ञान धन दुइटै दिएर कहिले पनि कम हुँदैन। गीत छ, तुम ही हो माता पिता तुम ही हो। ओम शान्ति। गुड मर्निङ बच्चाहरूलाई, बाबालाई पनि गुड मर्निङ बाबा। आज गुरुबार हो, हो के बार हो आज? गुरुबार। गुरुबार हो, हामीले बिहिबार भन्छौँ, सद्गुरुबार। तिमी बच्चाहरूको लागि यो बृहस्पति डे वा बृहस्पतिबार उत्तम छ। सप्ताहमा सबैभन्दा उत्तम दिन यो हो। बृहस्पतिको नाम गायन गरिएको छ।
बृहस्पतिको दशा बसेको छ। वृक्षपति बाबाले फेरि हामीलाई आफ्नो बेहद सुखको वर्षा दिइरहनु भएको छ। बेहदको सन्यास पनि गराउनुहुन्छ। निवृत्ति मार्गको त हदको सन्यास हो, सबैलाई सन्यास गर्नु छ। बाबा भन्नुहुन्छ पछि गएर त धेरैले सुन्छन्। पतित पावन बाबा जो गाइड र मुक्तिदाता हुनुहुन्छ, उहाँ भन्नुहुन्छ म आएको हुँ सबैलाई मुक्तिधाममा फर्काएर लैजानको लागि। भक्ति मार्गमा मुक्तिको लागि नै पुरुषार्थ गर्छन्। भक्तिमा कति समय पर्खिनु पर्ने हुन्छ अनि मात्र भक्तिको फल मिल्छ। यो तिमीहरू सिवाय अरू कसैले जानेको छैन। तिमी बच्चाहरूलाई थाहा छ पूरा 2500 वर्ष लाग्छ। यो पनि ड्रामामा निश्चित छ। यो बनी बनाऊ खेल हो। हरेकले आफ्नो पार्ट खेलिरहन्छन्। तिमीले पनि कल्प कल्प यही पार्ट खेल्छौ। कति खुसीको कुरा छ। हामी माथि बृहस्पतिको दशा बसेको छ। हामी 21 जन्मको लागि स्वर्गको मालिक बन्छौँ। अब हाम्रो चढ्ती कला हुन्छ। नर्क मुर्दाबाद, स्वर्ग जिन्दाबाद हुन्छ। सुख दुःखको खेल पनि तिमी बच्चाहरूको लागि हो। सुख दुःखको खेल पनि तिमी बच्चाहरूको लागि हो। बाबा भन्नुहुन्छ यो आदि सनातन देवी देवता धर्मले धेरै सुख दिन्छ। त्यो हो नै नयाँ दुनियाँ। त्यहाँ खानीहरू पनि नयाँ हुन्छन्। जे जति त्यहाँ उत्पादन हुन्छ सबै थोक नयाँ हुन्छ। चिज पुरानो भएपछि त्यो सत रहँदैन। त्यसैले अब दुनियाँमा कुनै पनि सत छैन। बाबालाई भनिन्छ सर्वशक्तिमान। के शक्ति देखाउनुहुन्छ? त्यो त तिमी बच्चाहरूले नै जानेका छौ। पतित पावन सद्गति दाता मुक्तिदाता बाबा आएर तिमीलाई यति धेरै शक्ति दिनुहुन्छ। अनेक धर्महरूको विनाश गराएर एक धर्म एक राज्यको स्थापना गर्नु के यो शक्तिको काम होइन? सर्वशक्तिवान बाबालाई भनिन्छ त बाबाले के शक्ति देखाउनुहुन्छ, के गर्नुहुन्छ त भन्दा पतित पावन सद्गतिदाता मुक्तिदाता बाबा आएर हामी बच्चाहरूलाई यति सद्गति यति शक्ति दिनुहुन्छ र अनेक धर्महरूको विनाश गराएर एक धर्म र एक राज्यको स्थापना गर्नु। आज दुनियाँमा कति धर्म छन्, कति राज्य छन्, कति लडाइँ झगडा छ, सब मेटाएर एउटा सतयुगी स्वराज्य ल्याउनु के यो शक्तिको काम होइन? शक्ति नभई हुन्छ? हुँदैन। अनेक धर्महरूको विनाश गराएर एक राज्यको स्थापना गर्नु के यो शक्तिको काम होइन? यो उच्च कार्य तिमी बच्चाहरूद्वारा गराउनुहुन्छ। यति उच्च कार्य बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूद्वारा गराउँछु, मास्टर सर्वशक्तिवान बनाएर। तिमीलाई कति शक्ति मिल्छ जसबाट तिम्रो सबै पाप काटिन्छ र तिमी पुण्य आत्मा बन्छौ। जति जसले मेहनत गर्छ त्यति उच्च पद पाउँछ, फेरि पनि स्वर्गको लायक त बन्छन्। पहिला नयाँ दुनियाँ थियो, अहिले छ पुरानो दुनियाँ। यो पनि बुझ्दैनन्, बिल्कुलै अन्धविश्वास छ। तिमी बच्चाहरूलाई थाहा छ पहिला हामी बुद्धिहीन थियौं। गायन पनि गरिएको छ अन्धाको सन्तान अन्धो। महाभारतमा द्रौपदीले दुर्योधनलाई के भनिन्? अन्धाको औलाद अन्धा, अन्धाको सन्तान अन्धो। अब दुनियाँमा सबै यतिखेर के छन् त? ज्ञान नेत्रहीन अन्धा छन्, अन्धविश्वासमा छन्। हामी पनि पहिला के थियौँ? त्यस्तै थियौँ, अन्धविश्वासमै थियौँ। तिमी बच्चाहरूलाई थाहा छ पहिला हामी पनि बुद्धिहीन थियौँ। सबैले भगवानलाई खोजी नै रहन्छन्, ठक्कर खाइरहन्छन्, केही पनि मिल्दैन। धेरै मेहनत गर्छन्, कसैले त बिचरा प्राण पनि त्याग गरिदिन्छन्। देवताहरूलाई राजी गर्नको लागि बलि पनि चढाउँछन्, त्यसलाई फेरि महाप्रसाद सम्झन्छन्। अहिले गौ हत्या गर्न हुन्न भन्ने घोषणा गर्छन्, सम्झन्छन् गाई माता हो, दुध दिन्छ। त्यसो त बाख्राले पनि दुध दिन्छ। बाख्राको दुध नै निकै तागतिलो हुन्छ भन्छ नि, हैन? बाख्राले पनि दुध दिन्छ, त्यसको रक्षा किन गर्दैन? बाख्रालाई भने काटी काटी खाने, हैन? देवीलाई चढाउने भन्दै आफूले खाँदै फेरि गाई हत्याको विरोध गर्ने। बाबा भन्नुहुन्छ दुध त बाख्राले पनि दिन्छ, बाख्राको रक्षा किन गर्दैन? भन्छन् कृष्णको गाईसँग प्यार थियो, कृष्णको साथमा गाई देखाउँछन्, त्यही भएर गाईको रक्षा गर्ने अरे। अब बाख्रालाई देखाउँदैन, त्यही भएर बाख्रालाई फेरि काटेन केही भएन हो। बाख्रालाई पनि त बचाउनु पर्यो। भन्छन् कृष्णको गाईसँग प्यार थियो, तर यस्तो कुरा होइन। बाबा सम्झाउनुहुन्छ, तिमी त सत्ययुगका राजकुमार राजकुमारी थियौ, फेरि 84 जन्म लिँदै आएर तमो प्रधान बन्यौ, अब फेरि पुरुषार्थ गरेर सतो प्रधान राजकुमार राजकुमारी बन्नु छ। यो हो नै डबल ताजधारी राजकुमार राजकुमारी बन्ने पाठशाला। हुन त गीता पाठशालाहरू धेरै छन्, तर त्यहाँ यो सुनाउँदैनन्। तिमी स्वर्गमा कृष्ण जस्तै राजकुमार राजकुमारी बन्छौ, यस्तो कुनै गीता पाठीले बताउँछन् र? यहाँ त बाबाले बताउनुहुन्छ, यो परीक्षा हुनै राजकुमार राजकुमारी बन्ने। उनीहरूमा पनि धेरै नम्बर हुन्छन्। 16,108 को माला गायन गरिएको छ, केवल 108 मात्र कहाँ हुन्छन् र? अहिले त अनगिन्ती मनुष्य छन्, त्यो कम त हुनु नै छ। तिमीले कुनै न कुनै कुरा अखबारमा पनि छपाउन सक्छौ। यो जुन गौ हत्याको विरोधको लागि भोक हडताल आदि गरिरहेका छन्, यो कल्प पहिला पनि गरेका थिए। Nothing new. गौ हत्याको यत्रो विरोध गर्छन्, गाईलाई रक्षा गर्नुपर्छ भनेर। अब जति विरोध गरे नै आजकल गाईको रक्षा कहाँ भइरहेको छ र, हैन? दुध दिइन्जेल घरमा राख्ने, दुध दिन छोडेपछि सडकमा छोडिदिने, बिचरा खाना नपाएर बिष्टा कागज फोहोर कचडामा गएर खोजी खोजी खान्छन्, हैन?
पानी खान छैन भने
पानी खान पाउँदैनन्, नपाएर कति मर्छन्, हैन? यो सबै मान्छे के भएका छन्? स्वार्थी। र अर्को कुरा, गौ हत्याको विरोध त गर्छन्। अघि बाबाले भन्नुभयो नि, बाख्राको रक्षा किन गर्दैन? एउटा कहानी याद आयो कि मलाई, प्रसङ्ग सत्य घटनै भन्नु पर्यो। गौतम बुद्धको पालामा हैन एउटा राजाले यज्ञ गरिरहेका रहेछन्, हैन? अब यज्ञमा बलि दिनको लागि बाख्रालाई काट्न लाग्छ, बाख्रा चढाउन लाग्छ। अनि गौतम बुद्धले भन्नुभयो, यो बाख्रालाई किन चढाउन लाग्छौ, हैन? यो बाख्रो किन काट्ने भन्दा, यसको बलि दिएपछि यो स्वर्ग जान्छ, त्यसो भए मलाई बलि देऊ, म स्वर्ग जाने इच्छा छ मेरो, मलाई चढाइदेऊ, मलाई चढाएपछि त झन् पुण्य होला, बाख्रालाई चढाएर पुण्य हुन्छ भने, हैन? बाख्रालाई चढाएर पुण्य हुन्छ भने मलाई चढाइदिए झन् धेरै पुण्य हुन्छ, मलाई चढाइदेऊ भनेर बुद्धले भनेछ, हैन? अनि अब बाख्रालाई त चढाउन मार्नु के ठुलो कुरो भएन, अब बुद्धलाई मार्नु त अलि गाह्रै भयो के अरे, हैन?
गाह्रै भयो।
अनि अब उसले त के भने, अब यो बाख्रालाई त अब यो त मर्यो, बलि चढ्यो मर्यो भने त स्वर्ग जान्छ नि त भनेछ क्या। अब यो स्वर्ग जान्छ भने तिमीले मलाई स्वर्ग जाने इच्छा छ, मलाई पठाइदेऊ, तिमीले आफ्ना बाबुआमालाई स्वर्ग किन पठाउँदैनौ, तिमी आफू स्वर्ग किन जाँदैनौ? स्वर्ग जान त्यति सजिलो छ भने तिमी आफू स्वर्ग गए भयो, बाबुआमालाई पठाए भयो, मलाई पठाइदेऊ, म जान तयार छु, छोराछोरीलाई पठाइदिए भयो,
छोराछोरीलाई पठाइदियो।
हैन? बाख्रो बिचरा जान खोजे है खोजे छैन, जाने इच्छा पो छ कि छैन उसको बिचरा, त्यसलाई किन स्वर्ग पठाउनु पर्यो, हैन? आफू स्वर्ग गए भयो नि। त्यो आफूलाई चढाउ, आफू मिट। अर्कालाई मिटाएर अर्कालाई गला काटेर हत्या गरेर कुनै पुण्य हुनेवाला छैन। आफूलाई मिटाउनु पर्यो, आफ्नो मैपनलाई चढाउने हो। आफ्नो पनि कुनै घाँटी काट त बाबाले भन्नुहुन्न, हैन? जुन घमण्ड छ, अहंकार छ, मैपन छ, त्यसलाई चढाउ, बल्ल स्वर्गमा जान्छ। त्यसै स्वर्ग कहाँ जान सकिन्छ?
शांति। शांति। ओम शांति। शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। त बाबाले के भन्नुभयो? यो जुन गौ हत्याको लागि विरोध, भोक हडताल आदि गरिरहेका छन्, यो कल्प पहिला पनि गरेका थिए, नथिङ न्यू, कुनै नयाँ कुरा होइन। यस समयमा परमात्मालाई पुकार्छन्, हामीलाई पावन दुनियाँमा लैजानुहोस्। अब कसरी लैजानुहुन्छ? यो त तिमी बच्चाहरूले नै जानेका छौ, तर त्यो दैवी गुण अहिले आएको छैन। दैवी गुणहरूको धारणा धेरै कम छ। ज्ञान त धेरैलाई राम्रो पनि लाग्छ। सम्झन्छन् बीके पवित्र रहन्छन्, साधारण रहन्छन्, गहना आदि लगाउँदैनन्, तर चाल चलन पनि राम्रो हुनुपर्छ। जो घरमा पनि रहन्छन्, घर गृहस्थहरू हजुरहरू घरमा रहनुहुन्छ नि, घरमा पनि रहन्छन्, उनीहरूले कहिल्यै पतिलाई वा माता पितालाई भन्न सक्दैनन् मलाई राम्रा गहना राम्रा कपडा ल्याएर दिनुहोस्, यसो भन्नु हुँदैन। किनकि तिमीलाई थाहा छ अहिले हामी वनवामा छौँ, वनवामा छौँ। अहिले हामीले राम्रो राम्रो लाउने समय छैन। अब यहाँबाट गएर ससुरालमा शिव बाबाको घर स्वर्ग गएपछि त त्यसै राम्रो लाउने गहना लदिने हो। यहाँ गहना किन लाउनु पर्यो? नाक कान दुखाउन। कानालाई कानै तुइन्छ, नाकालाई नाकै तुइन्छ। चोरले औँठी लगाए यताउता हिँड्दा औँलै काटेर लैजान्छ। किन त बरुको भारी बोक्न किन पर्यो? भारी बोक्नु त हो नि, होइन त? नलाए नि राम्रो भयो देखिन्छ क्या। अच्छा, त बाबा भन्छ घरमा बस्नेले पनि त्यसरी राम्रो राम्रो ल्याइदेऊ मलाई भनेर घरमा पतिसँग माता बाबाआमासँग छ कि छैन मागेर टेन्सन दिनु पनि त भएन नि त, होइन? भए लाए हुन्छ बेला मौकामा, सफल गरे हुन्छ बाबाको यज्ञमा, त्यो लगाएर राखिराखेर पनि केही काम छैन। यो पुरानो शरीर, यो वस्त्र छोडेर हामी विष्णुपुरीमा गइरहेका छौँ। हाम्रा शिव बाबा पतिहरूका पति, गुरुहरूका गुरु हुनुहुन्छ, त्यसैले त सबैले उहाँलाई याद गर्छन्। हे पतित पावन आउनुहोस्, उहाँ नै आएर सबैलाई सद्गति दिनुहुन्छ। सिखहरूले पनि भन्छन् अकाल मूर्त सत श्री अकाल। आत्मालाई कहिल्यै कालले खाँदैन, शरीर त विनाश भएर जान्छ, आत्मा त विनाश हुँदैन। त्यसैले उहाँ सद्गुरु अकाल मूर्तलाई याद गर्छन्। आएर हामीलाई सद्गति दिनुहोस्, अकाल घरमा लैजानुहोस् जहाँबाट हामी आएका हौँ। त्यसैले तिमी बच्चाहरूले यो बुझाउनु छ, सद्गुरु अकाल मूर्त उहाँ एउटै हुनुहुन्छ। फेरि तपाईले आफूलाई गुरु कसरी भन्नुहुन्छ? बाबा सम्झाउनुहुन्छ यी भक्ति मार्गका अथाह गुरु हुन्। ज्ञान सागर त एउटै बाबा हुनुहुन्छ। उहाँबाट तिमी नदीहरू निस्कन्छौ। यी कुरा बाबाले नै सम्झाउनुहुन्छ। बेहदका बाबाले बेहदको वर्षा दिनुहुन्छ। लौकिक शिक्षकले पनि पढाइको वर्षा दिन्छन्। अहिले बाबा आएर भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छन्। शिरमा पापहरूको बोझ छ नि। बाबालाई याद गर्नाले बुद्धि सत्वप्रधान बन्छ। अहिले त सबैको बुद्धि फोहोरी तमोप्रधान छ। मूर्तिको अगाडि गएर भन्छन् हामी फोहोरी हौँ, हजुर धन्य धन्य हुनुहुन्छ। तिमी नै पावन उच्च थियौ, तिमी नै पतित बनेर तल आएका हौ। नाटक नै यहाँको हो। 84 जन्मको कथा पनि तिम्रो नै हो। जो कृष्णको राजधानीमा पहिला आउँछन् उनैले पुरा 84 जन्म लिन्छन्। यो पनि कसैलाई थाहा छैन। अहिले स्वर्ग कृष्णपुरी स्थापना भइरहेको छ। तिमीले स्पष्टसँग लेख्न सक्छौ। हामीले योग बलद्वारा विश्वलाई श्रेष्ठाचारी बनाउँछौँ। परिवार नियोजनको लागि यति मेहनत गर्छन्, तर यो त बाबाको नै काम हो। विनाशपछि बाँकी 9 लाख नै रहन्छन्। यसमा बाबाले कुनै खर्च गर्नुहुन्न। सरकारले कति खर्च गरे बाबाले खर्च गर्नै पर्दैन। यो सृष्टिको महाविनाश हुन्छ, जम्मा 9 लाख आत्माहरू बाँकी रहन्छन्, सबै परमधाम जान्छन्, फ्यामिली प्लानिङ अटोमेटिक भइहाल्यो, भयो कि भएन? यसमा बाबाले कुनै खर्च गर्नुहुन्न, न कुनै आशीर्वाद आदिको कुरा छ। तर यस पुरानो दुनियाँको विनाश हुनु नै छ। यो हो सङ्गम। गायन पनि गरिएको छ ब्रह्माद्वारा स्थापना। त्यसैले त ब्रह्मा अवश्य यहाँ नै हुनुपर्छ नि, त्यसैले ब्रह्मालाई राखिएको हो। मानिसहरूले भन्छन् दादालाई किन राख्नु भएको, अरू कसैलाई राखेको भए पनि त भन्ने थिए, फलानुलाई किन राख्नु भएको? कसैले ब्रह्मा बाबालाई देखे ब्रह्मालाई यो बुढालाई किन राखेको भन्छ।
भन्छ।
एउटा एउटालाई राख्नु पर्यो। भगवानको अब शरीर त रथ त चाहियो भगवानलाई, जसलाई राखेको भयो नि फलानालाई किन राखेको भनिहाल्ने थिए, भन्ने थिएन?
भन्छ। यही बुढालाई मान्छन् भन्छ।
ठुलो मान्छे भएर केटाले भने।
यही बुढालाई मान्छन् भन्छन् कि।
बुढालाई मान्ने होइन, बुढाले भने मान्ने।
बुढाले भने मान्ने हो
त्यो बुढाको मुखद्वारा शिव बाबाले भनेको मान्ने हो।
मन्दिरमा बसा राख्दा यो बसा किन राखेको भन्दैनन्, उसैलाई पुज्छ,
त्यही त होइन। अब त्यो बुढालाई मान्ने त, बुढाबुढीलाई त मान्ने त हो नि।
त्यही त।
त्यो मूर्तिलाई, ढुङ्गा मूर्तिलाई, माटा मूर्तिलाई मान्न हो नि। चैतन्य मान्छेलाई त माने त भने आज्ञाकारी माने त राम्रै कुरो त हो त।
राम्रै हुन्छ कि मान्छेलाई देउता मान्छन् यिनीहरूले।
झन् आशीर्वाद पाइन्छ।
त्यही त झन् आशीर्वाद पाइन्छ होइन त?
त्यति आफ्नो बाबुआमालाई नमानेको मूर्ख।
अरू पाइन्छ। आफ्नो बाबाआमालाई मानिन्छ मानिन्न? अब ऊ पनि बुढाबुढी भएपछि बाबाआमा समान दुनियाँमा पनि बुढाबुढी बुजुर्गलाई मान्छन्। भगवानको रथलाई त मान्न पऱ्यो नि, हो कि होइन? मान्ने नै कुरा हो।
यो बुन्दा।
अब यो ब्रह्मालाई राखिएको छ, यसलाई किन राखेको भन्छन्। अरू कसैलाई राखेको भयो भने त्यही भन्ने थिए, एउटा जसलाई राख्यो भने भनिहाल्छन्, मान्छेको काम भन्ने हो। तर भगवानको रथ त के छ? फिक्स छ, निश्चित छ। ब्रह्मा त बिल्कुलै साधारण छन्, सबैभन्दा ठुलो त ब्रह्मा नै हुन सक्छन्। कुरा त बिल्कुलै साधारण छ, तर कति बुझाउनु पर्ने हुन्छ। भगवान आउनुहुन्छ नै पतित शरीर र पतित दुनियाँमा। पावन शरीर त यहाँ कसैको हुन सक्दैन। सिँढीको चित्रमा पनि देखाइएको छ, काँडाको जंगलमा खडा छन्। यो पतित दुनियाँ हो नि। भगवान आउनुहुन्छ नै पतित साधारण तनमा, फेरि उनको नाम ब्रह्मा राखिएको छ। यी सबै कुरा बुद्धिमा राख्नु छ। मानिसहरूले अनेक प्रकारका प्रश्न सोधिरहन्छन्। सिँढीको चित्र बुझाउनेको बुद्धि धेरै राम्रो चाहिन्छ, तर जसको यहाँ आउने पार्ट नै छैन ऊ आएर फाल्तु प्रश्न मात्र गर्नेछ। 84को चक्रको गायन पनि छ, त्यो पनि सबैले त लिन सक्दैनन्। जो पूज्य हुन्छन् उनै पुजारी बन्छन्। ज्ञान त बिल्कुलै सहज छ। केवल बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी देवी देवता बन्छौ। ब्राह्मण नै फेरि देवता बन्छन्। विराट रूपको चित्र, गोला, सिँढी, त्रिमूर्ति, यी चित्रहरूको आपसमा सम्बन्ध छ। बाबाले कति सम्झाउने युक्ति बताउनुहुन्छ। कसैले त धारणा गर्छन्, कसैले त एक कानले सुनेर अर्कोबाट निकाली पनि दिन्छन्। तिमी बच्चाहरूको बुद्धिमा छ, हाम्रो राजधानी स्थापना भइरहेको छ। तिमी अहिले सङ्गम युगमा छौ। सङ्गमको नै गायन छ, आत्मा परमात्मा अलग रहे बहुकाल। हामी नै पहिला सत्ययुगमा आउँछौँ, बाँकी सबै शान्तिधाममा हुन्छन्। पहिला उनै आउँछन् जो कल्प पहिला आएका थिए र जसले राम्रोसँग पढेका थिए। जसले राम्रोसँग पढ्दैनन् उनीहरू अन्तिममा आउँछन्। सबै हिसाब किताब छ। यो कुरा सेवाधारी बच्चाहरूको बुद्धिमा बस्छ। गायन पनि छ, धन दिएर धन सकिँदैन। दान गर्दैनन् मतलब पढ्दैनन्। बच्चाहरूले ज्ञान सुनाउन सक्दैनन्, दान दिँदैनन्, माना आफ्नो बुद्धिमा छैन, हुनेले पो दिन्छ, हुँदै छँदै छैन। बाबाले पनि छँदै छैन, रहन्छ भन्नुहुन्छ। पढ्दै पढ्दैनन् राम्रोसँग, बुद्धिमा छैन, अनि के सुनाउनु। बाबाले हेर्नुहुन्छ को विश्वको रुहानी सेवाधारी छ। जसरी उनीहरूले आफ्नै कल्याण गर्छन्, बाबाले पढाइ पनि पढाउनुहुन्छ, साक्षी भएर हेर्नु पनि हुन्छ कस कसले आफ्नो उच्च जीवन बनाउँछन् र को को पास हुन्छन्। तिमीले पनि देख्छौ सबैभन्दा उच्च सेवाधारी को छन्। प्रदर्शनीमा पनि उनै बच्चाहरूलाई नै बोलाउँछन्। कोही त यत्तिकै आउँछन्, गएर हेरौँ, अनुभव गरौँ। यस ज्ञानमा चाल चलन पनि राम्रो हुनुपर्छ, निराश पनि हुनु हुँदैन। एउटा लज्जावती झार हुन्छ, हात लगाउन साथ ओइलाउँछ। चिन्नुभएको छ नि? लज्जावती झार के भन्छन् यहाँ? लज्जावती नै भन्छन्। छुइमुई भन्नुहुन्छ कहिलेकाहीँ बाबाले, छुइमुई, छोइदिएपछि मर्ने क्या, छोइमुई, छुइमुई, लज्जावती झार। हात लगाउन साथ ओइलाउँछ, कति अनौठो बुटी हुन्छ। अर्को हुन्छ सञ्जीवनी बुटी, जुन पहाडमा हुन्छ। वास्तवमा बाबा आएर तिमीलाई सञ्जीवनी बुटी दिनुहुन्छ। मन मना भव। बाँकी शास्त्रहरूमा त के के लेखिदिएका छन्। तिमीहरू नै नम्बरवार पुरुषार्थ अनुसार महावीर महावीरनीहरू हौ। तिमीले पनि मायामाथि विजय प्राप्त गर्छौ। तिमी हौ गुप्त योद्धा। सबैभन्दा धेरै ठुलो हिंसा हो काम कटारी चलाउनु। दोस्रो नम्बर हो, दोस्रो नम्बर के हो? सबैभन्दा ठुलो हिंसा हो काम कटारी चलाउनु। दोस्रो नम्बर हो क्रोध गर्नु, नमिठो बोल्नु, यो पनि हिंसा हो। तिमी बच्चाहरूलाई त सदैव खुसीको पारा चढिरहनु पर्छ। जुन बच्चाहरू सेवामा तत्पर हुन्छन् त्यसमध्ये पनि माताहरूको नाम अगाडि छ। तिमी हौ शिव शक्ति सेना। गभर्नरले पनि भने माताहरूले जुन कार्य गरिरहेका छन् यो धेरै राम्रो हो, तर यहाँ त दुवैको लागि यो ज्ञान हो। हो, माताहरूको संख्या धेरै छ। प्रजापिता ब्रह्माद्वारा केवल कुमारी मात्रै कहाँ पैदा भएका हुन् र कुमार पनि त छन् नि। दुवैले ज्ञान लिएपछि मात्रै प्रवृत्ति ठिक चल्छ। कसैको घरमा छोरी जन्मिन्छन् भने सम्झन्छन् लक्ष्मी आइन्। जहाँ छोरी हुँदैनन् सम्झन्छन् यो घर अभागी हो। हेर, लक्ष्मीको पूजा गर्छन्। स्त्रीलाई घरको श्रृङ्गार मानिन्छ। लक्ष्मी भएपछि उनको साथमा नारायण पनि हुन्छन्। आजकल माताहरूको धेरै सम्मान गर्छन्। सबैभन्दा धेरै सम्मान त बाबाले नै आएर दिनुहुन्छ। जब भगवानले आएर नारीको शिरमा, माताहरूको शिरमा ज्ञानको कलश दिनुभयो, बाबाले अगाडि बढाउनु भयो, बल्ल दुनियाँमा पनि सरकारले पनि अगाडि राख्न थाले, माताहरूको सम्मान बढ्न थाले। पहिला कहाँ थियो त? द्वापरबाट त माताहरू एकदम दबेर हैन, पढ्न पनि नपाउने, ठुल्ठुलो घुँघटको भित्र बस्नुपर्ने, घरबाट बाहिर ननिस्किने, अब गीता त छुनै नहुने। अहिले त स्त्रीहरूले गीता पढेर भागवत कथा सुनाइरहेका छन्, सबै अधिकार पाएका छन् हैन। अब चाहे राजनीतिक क्षेत्रमा, चाहे पढाइमा, जहाँ हरेक क्षेत्रमा बाबाले अधिकार दिएपछि सरकारले, गभर्मेन्टले पनि दुनियाँमा पनि के गरेका छन्? सम्मान दिएका छन्।
कोही भन्दै गीता छुन हुन्न अरे, शालिग्राम छुन हुन्न अरे महिलाले हुने रहेछ,
हुन्न रे, त्यही त। हजुर, किन नहुने?
हुने रहेछ शालिग्राम।
गीता पढेर सुनाइरहेका छन्, को बौला त
महिलालाई दबाएको
दबाएको हो क्या, न अधिकार नदिएको।
ज्ञान पाउँछन् भनेर, ज्ञान पाउँछन्।
अब गीतामा त कस्ता कस्ता कुराहरू भनेका छन्, आफै पढ्यो, अब केही पढ्यो, केही कुरा लुकायो, मतलबका कुरा मात्रै सुनायो।
त्यही
स्त्रीले पढेपछि त सबै जान्ने भयो, ज्ञानी हुने भयो।
त्यही
अनि आफूले हेपिन्छ भनेर त्यो पुरुषले दबाएको हो क्या त्यो साधु सन्यासीहरूले। त सतयुगमा त पहिला लक्ष्मी अनि नारायण। बाबाले अहिले यति सम्मान दिनुहुन्छ जो कि आधा कल्प फेरि नारी पहिला हुन्छन्, अगाडि हुन्छन्। आजकल मिस्टर र मिसेज अक्षर हटाएर श्री नाम राखिदिएका छन्। यो हो मायाको मत। अरू कुनै खण्डमा श्री अक्षर छैन। श्री क्राइस्ट कहिले भनिँदैन। क्राइस्टलाई श्री क्राइस्ट, बुद्धलाई श्री बुद्ध भन्छ नि त। शिव बाबालाई श्री शिव बाबा, लक्ष्मी नारायणलाई श्री लक्ष्मी, श्री नारायण, श्री राम, श्री सीता, श्री कृष्ण, श्री राधे भन्छन् भन्दैन? श्री अक्षर लगाइन्छ। तर क्राइस्टलाई, बुद्धलाई, इब्राहिमलाई श्री अक्षर लाग्दैन, हैन? श्रीमत हो नै एक भगवानको, जसले श्रीमतद्वारा आएर श्रेष्ठाचारी बनाउनुहुन्छ। तिमी बच्चाहरूले त धेरै पुरुषार्थ गर्नुपर्छ, तर कसैले देह अभिमानमा आएर आफ्नो पद भ्रष्ट गरिदिन्छन्। यस समयमा सबै देह अभिमानी छन्। अरू कुनै पाठशाला यस्तो हुन सक्दैन जहाँ आत्माहरूलाई बसेर परमात्माले पढाइएको होस्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। कसैको पनि ड्रामामा यस्तो पाठ छैन। आत्मामा नै सारा 84 जन्मको अविनाशी पाठ भरिएको छ। सिँढीको चित्रले त स्पष्ट गरिदिन्छ। यो तिमीलाई थाहा छ, जसले 84 जन्म लिन्छन् उनै आउँछन्। बाँकीको लागि यस्तो नै सम्झनु छ, अन्तिममा आउनेहरू हुन्। अब बच्चाहरू धेरै समझदार बन्नु छ, राम्रोसँग पढ्नु छ। जसले राम्रोसँग पढ्छन् फेरि पढाउँछन् उनैले उच्च पद पाउँछन्। बाबाले शिक्षा त धेरै राम्रो दिनुहुन्छ। देह सहित सबैलाई के गर? देह सहित सबैलाई भुल, बिर्स। आफूलाई के सम्झ? आत्मा सम्झ। यस पुरानो दुनियाँलाई बिर्सनु छ, केवल एक बाबालाई याद गर्नु छ। यादद्वारा नै बाबाको वर्षा पाउँछौ। आजकल इशारा पनि गर्छन्, भगवानलाई याद गर्नुहोस्। अवश्य एउटै बाबा हुनुहुन्छ नि, बाँकी सबै बच्चाहरू हुन्। सर्वोच्च हुनुहुन्छ नै शिव बाबा, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि जगदम्बा। भक्ति मार्गको विस्तार हो वृक्ष, ज्ञान हो बीज। ज्ञान भनेको के हो? बीज हो, बिउ हो। भक्ति मार्गको विस्तार भनेको रुख हो, वृक्ष, हाँगा बेगा पात पतिङ्गा, हैन? विस्तार थुप्रो हुन्छ, बिउ त थोरै सानो हुन्छ, हैन? अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते, शुक्रिया बाबा, thanks बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार। यति बेला स्वयंलाई वनवासमा सम्झनु पर्छ। म कहाँ छु? वनवास, वनवास। यति बेला स्वयंलाई वनवासमा सम्झनु पर्छ। राम्रो कपडा, राम्रो गहना पहिरिने सोख छोडिदिनु छ। राम्रो राम्रो लाएर हिँड्न मन लाग्छ? लाग्छ लाग्दैन? लाग्दैन। बैराग भएर हिँड्ने नि होइन नि, फेरि झुत्रे मुत्रे भएर फोहोरी भएर गनाएर सफा सुग्घर हुने, सिम्पल सादा, फाटेको भए पनि सफा हुनु पर्यो, टालेको भए पनि के हुनु पर्यो? सफा हुनु पर्यो। धेरै गहना लाउने, चमक धमक गर्ने, फेसन गर्ने, राम्रो खाने, अब डुल्ने अनि सोख बाबाको बच्चालाई धेरै हुनु हुँदैन। यति बेला स्वयंलाई वनवामा सम्झिनुपर्छ। राम्रो कपडा, राम्रो गहना पहिरिने सोख छोडिदिनु छ। साधारण रहेर पनि चालचलन धेरै रोयल राख्नु छ। साधारण तर चालचलन कस्तो हुनु पर्यो? रोयल, उच्च उच्च घरानाको खानदानी हुनु पर्यो क्या। रोयल भनेको खानदानी, ठुलो खानदानको रहेछ भनेर चालचलनले थाहा पाइयोस् न, भगवानको बच्चा हैन। यति बेला स्वयंलाई वनवासमा सम्झाउनु पर्छ। राम्रो कपडा, राम्रो गहना पहिरिने सोख छोडिदिनु छ। साधारण रहेर पनि चालचलन धेरै रोयल राख्नु छ। दोस्रो पोइन्ट, लज्जावती झार जस्तो कहिल्यै बन्नु हुँदैन। छोइदिए कि त वेला, कसैले केही भन्यो कि त छुस्स, अनि खुसी गायब, उदास भयो, निराश भयो, सानो परिस्थिति आयो सहन गर्न सकेन अनि ओइलायो। त्यही हो लज्जावती झार हुने भने, बुझ्नुभयो? अब यस्तो लज्जावती झार जस्तो बन्नु हुँदैन। जतिसुकै जसले छोए पनि, आँधी तुफान आए पनि आफ्नो अवस्था एक रस रहोस्। कसैले नछोए एकदम राम्रो खिलेहा, हैन, कसैले केही नभनेकन, कुनै विघ्न आएन, परिस्थिति आएन, दुःख कष्ट सब भने जस्तै भएछ, एकदम राम्रो हाँसी खुसी। कसैले छुस्स छोइदियो कि त अनि ओइला। कोही कोही आत्माहरू यस्तो हुन्छ, ए यस्तो किन गरेको भन्न पनि हुन्न, झुमुक्कै अनुहार त उति बेलै अँध्यारो भइहाल्छ।
छेउमै भइहाल्यो।
किन होला?
राम्रै कुरो भन्न नि,
राम्रै कुरो नि, यस्तो होइन यस्तो भन्न, अँध्यारो भइहाल्ने उति बेलै।
अँ त नि भन्दैन।
त्यो कति कति कमजोर आत्मा होइन, त्यस्तो कमजोर हामीलाई बन्नु छैन। हामी त सर्वशक्तिवान बाबाको बच्चा, मास्टर सर्वशक्तिवान। कसैले कमी कमजोरी बताइदियो भने त राम्रो कुरा हो, मैले सुधार्ने मौका पाएँ होइन, खुसी हुनुपर्छ। लज्जावती झार जस्तो कहिल्यै बन्नु हुँदैन। मुखबाट नमिठो बोली बोल्नु हुँदैन। मुखबाट नमिठो बोली बोल्नु हुँदैन। सञ्जीवनी बुटीबाट मायाजीत बन्नु छ। सञ्जीवनी बुटीबाट मायाजीत बन्नु छ। बाबाको वरदान, साकार बाबा समान हरेक कर्मलाई यादगार बनाउने। साकार बाबा समान हरेक कर्मलाई यादगार बनाउने आधार मूर्त र उद्धार मूर्त भव। साकार बाबा समान हरेक कर्मलाई यादगार बनाउने आधार मूर्त र उद्धार मूर्त भव। विस्तार, जसरी साकार बाबाले आफ्नो हरेक कर्मलाई यादगार बनाउनु भयो, जसरी साकार बाबाले आफ्नो हरेक कर्मलाई यादगार बनाउनु भयो, त्यसै गरी तिमीले पनि स्वयंलाई आधार मूर्त र उद्धार मूर्त सम्झेर चलेमा, त्यसै गरी तिमीले पनि स्वयंलाई आधार मूर्त र उद्धार मूर्त सम्झेर चलेमा तिम्रो हरेक कर्म यादगार बन्छ। तिम्रो हरेक कर्म यादगार बन्छ। जसले आफूलाई विश्व परिवर्तनको आधार मूर्त सम्झन्छन्, जसले आफूलाई विश्व परिवर्तनको आधार मूर्त सम्झन्छन्, उनीहरूको हरेक कर्म उच्च हुन्छ। उनीहरूको हरेक कर्म उच्च हुन्छ र वृत्ति दृष्टि सबैको, वृत्ति दृष्टिमा सबैको कल्याणको भावना रह्यो भने, वृत्ति दृष्टिमा सबैको कल्याणको भावना रह्यो भने हरेक कर्म श्रेष्ठ हुन्छ। हरेक कर्म के हुन्छ? श्रेष्ठ हुन्छ। यस्तो श्रेष्ठ कर्म नै यादगार बन्छ। यस्तो श्रेष्ठ कर्म नै यादगार बन्छ। फेरि सुनौ, जसरी साकार बाबाले आफ्नो हरेक कर्मलाई यादगार बनाउनु भयो, बाबाको यादमा हरेक कर्म गरेर सबै कर्म बाबाका के भए? यादगार भए। जसरी बाबाले आफ्नो हरेक कर्मलाई यादगार बनाउनु भयो, त्यसै गरी तिमीले पनि स्वयंलाई आधार मूर्त र उद्धार मूर्त सम्झेर चलेमा तिम्रो हरेक कर्म यादगार बन्छ। जसले आफूलाई विश्व परिवर्तनको आधार मूर्त सम्झन्छन् उनीहरूको हरेक कर्म उच्च हुन्छ र वृत्ति दृष्टिमा सबैको कल्याणको भावना रह्यो भने हरेक कर्म श्रेष्ठ हुन्छ। यस्तो श्रेष्ठ कर्म नै यादगार बन्छ। बुझ्नुभयो नि? त आज दिनभरि आफूलाई के सम्झिने? म आत्मा आधार मूर्त र उद्धार मूर्त हुँ, सबैलाई उद्धार गर्नेवाला र आधार मूर्त, सबैको आधार मूर्त, म विश्व परिवर्तनको आधार मूर्त हुँ। अच्छा, स्लोगन छ, सत्यताको शक्तिलाई धारण गर्नको लागि सहनशील बन। सत्यताको शक्तिलाई धारण गर्नको लागि के बन? सहनशील बन। सार मीठे बच्चे, तिमी अब 21 जन्मको लागि विश्वको मालिक बन्छौ। अहिले तिमीहरूमाथि बृहस्पतिको अविनाशी दशा छ। प्रश्न, सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन चाहिँ कुरा सदैव याद रहन्छ? उत्तर, धन दिएर धन कम हुँदैन, उसले सदैव दान गरी नै रहन्छ। उसको बुद्धिमा रहन्छ मैले आफ्नै कल्याण गरिरहेको छु, बाबा पनि साक्षी भएर हेर्नुहुन्छ। कस कसले आफ्नो जीवन उच्च बनाउँछन् र को को पास हुन्छन्। ज्ञानमा चालचलन पनि धेरै राम्रो हुनुपर्छ। कहिल्यै ससाना कुरामा निराश हुनु हुँदैन। लजावती झार जस्तो बन्नु हुँदैन। ओम शान्ति, ओम शान्ति।